Thank you very much.
खरायो, बुढेसकालमा स्कुल गएको जुत्ता हरायो।
कस्तो लाग्यो? बुद्धि साथीको बहिनीलाई लाइन मार्ने, साथीको बहिनीलाई लाइन नमारेर साथीको भाइलाई लाइन मार्ने।
ओहो ओहो, यस्तो पनि विषय उठाउँदो रहेछ है।
आज रुनु भयो नि तपाईँ।
आज धेरै खुसी छ।
चस्मामा धुलो छ।
आज तर एकदम निराश भयो दर्शकहरू चाहिँ। को दर्शक
प्या गरेर आउने, प्या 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 प्या।
सबभन्दा राम्रो त मैले अहिले बजार सुनेको रेडियो एकदम राम्रो बजाउँछ। एकजना भर्खर भन्नुभयो छक्का पन्जाको बेस्ट सिरिज हो यो।
दर्शकहरूले एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ। सुरुमा
धन्यवाद सबैजनालाई।
अभिनेता, निर्माता, राइटर, बिहानको सोच के छ आजको ओपनिङ?
बिहानको सोच मल्टिप्लेक्सहरूमा 90% अकुपेन्सी छ, धेरैवटा मल्टिप्लेक्सहरूमा। त्यो भनेको एकदमै ठुलो अकुपेन्सी हो। अनि अब बेलुका 100% अकुपेन्सीतर्फ लम्कँदैछौँ। यहाँ अब गोपीमा देखिहाल्नु चारवटा हलहरू भरेर अझै अर्को पाँचौँ पनि थियो बिहानको, त्यो एकदमै राम्रो हो। र हामीलाई चाहिँ हलको अकुपेन्सी भन्दा पनि हामी सधैँ दर्शकहरूको सेटिस्फ्याक्सनलाई सधैँ ध्यान दिने गर्छौँ। जो जसले हेर्नु भएको छ यो कस्तो राम्रो विषय उठाउनु भएको भनेर भन्नुभएको छ। एकजना पत्रकार साथीहरूले एकजना भर्खर भन्नुभयो छक्का पन्जाको बेस्ट सिरिज हो यो।
मैले भने
ल उहाँले भन्यो, मैले भन्नुभयो। र हामीले यसबाट कोसिस पनि के गरेको थियौँ भने हामी 20% मात्रै टपिकमा एक्टिभिटी गरेर सब्जेक्टलाई बढी जोड दिएका छौँ। त्यस कारणले हामी यो सेटिस्फ्याक्सन लेभलमा ह्याप्पी छौँ।
डिरेक्टर साहब, तपाईँ सँगै दर्शकसँग बसेर हेर्नुभयो, दर्शकको रियल रियाक्सन के पाउनु भयो र तपाईँ आफैले के सोच्नु भएको थियो फिल्मलाई?
हामीले चाहिँ अलिकति दिपकजीले भने जस्तै अलिकति कन्टेन्टमा काम गरौँ न त। यसपालि चाहिँ अलिकति मन छुने विषय बनाउँ, जुन विषय चाहिँ सबैतिर छ तर बोल्न सकिरहेको छैनौँ, त्यो विषयलाई उठाउन भनेर हाम्रो राइटरज्यूहरूले भन्नुभयो, हिरोहरू सबैजना अग्रसर हुनुभयो। मलाई के लाग्यो भने दर्शकसँग म हेरिराख्दाखेरि मैले त हेरिसकेको फिल्म हुन्थ्यो, तर कहाँनिर उहाँहरूलाई मन छुँदो रहेछ, कहाँनिर चाहिँ हाँस्नुहुँदो रहेछ, कहाँनिर चाहिँ ओहो ओहो यस्तो पनि विषय उठाउँदो रहेछ है, यस्तो पनि विषय उठाउँदो रहेछ, यो त हँसाउने चलचित्र बनाउने मान्छेहरूले चाहिँ यस्तो खालको रियलिस्टिक चलचित्र, जुन चलचित्रले चाहिँ मन छोस्, घरमा गएर मनन गर्न बाध्य होस्, त्यो खालको चलचित्र पनि बनाउन सक्नुहुँदो रहेछ भन्ने प्रतिक्रियाले चाहिँ एकदमै खुसी छ।
आज रुनु भयो नि तपाईँ।
आज धेरै खुसी छ।
चस्मामा धुलो छ।
आज तर एकदम निराश भयो दर्शकहरू चाहिँ। को दर्शक पनि घरमा बसेको आज दिपा स्योर रुन्छ भन्ने मान्छेहरू निराश भयो।
त्यति भन्दा भन्दा रुने स्थिति।
म रुदिनँ, किनभने दर्शकहरूले यति धेरै साथ दिनुभएको छ होइन। खुसीको आँसु त मैले फिल्म हेर्दाखेरि रुइसकेको छु म होइन। धेरैचोटि रुवाउन बाध्य बनाउँछु कि बनाउँदैनौँ, हँसाउन बाध्य बनाउँछु कि बनाउँदैनौँ दर्शकहरूलाई भन्दाखेरि दर्शकहरू हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ र मनन पनि गर्नुहुन्छ त्यो चलचित्र।
पर्सनल्ली तपाईँको काम आफैले पनि हेर्नुभयो, कस्तो लाग्यो र दर्शकको रेस्पोन्स कस्तो पाउनुभयो र फिल्म रिलिज हुनुभन्दा अगाडि तपाईँलाई के खेलिरहेको थियो मनमा?
डेफिनेटली अब मेरो यो सेकेन्ड मुभी भएको भएर मलाई अलिकति अब कस्तो भने पहिलो मुभीको जस्तै फिल चाहिँ आइरहेको थियो कि हरेक मुभीमा मलाई फर्स्ट मुभी रिलिज भए जस्तै डर लाग्छ यहाँ हलमा आइपुग्नुभन्दा अगाडि, त्यही नै डर लागिरहेको थियो। तर सँगसँगै एउटा एक्साइटमेन्ट पनि थियो। तर फिल्म हेर्दै जाँदाखेरि अडियन्सको पछाडिबाट रियाक्सन सुन्दै जाँदा, उहाँहरूको हुटिङ क्ल्यापिङहरू सुन्दै जाँदा I think मैले पनि आफ्नो कामलाई जस्टिस गरेँ जस्तो लाग्छ अहिले चाहिँ।
ओके, अडियन्सले चाहिँ अब योभन्दा अगाडिको दुईवटा सिरिजमा प्रियङ्का कार्की,
हजुर हजुर,
दुईजनाको यो नयाँ जोडीलाई कुन रूपमा देख्न पाउनुभयो?
मन पराउनु भएको छ जस्तो लाग्यो मलाई चाहिँ।
प्रियाजीको क्यारेक्टर त समग्रमा एउटा बुहारी नारीको पनि एउटा प्रतिनिधित्व गर्छ क्यारे होइन?
हजुर।
त्यो समाजमा चाहिँ घर विरुद्ध आफ्नै घरमा लड्ने जुन एउटा क्यारेक्टर, समाज सुधारक नारी क्यारेक्टर,
समाज सुधारक नारी भन्नुपर्छ।
हजुर हजुर।
त्यसले कस्तो सन्देश देला बजारमा अलिकति दर्शकहरूमा भन्दै?
अब यहाँ चाहिँ समाज सुधारक भन्दा पनि अहिले चाहिँ हामीले मेन फोकस चाहिँ एजुकेसनसँग गरेका छौँ। त्यहाँ मेरो क्यारेक्टर पनि देखि नै हाल्नुभयो हजुरले। सो I think एउटा पोजिटिभ मेसेज नै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हामीसँग यता हुनुहुन्छ केदार दाई, माग्ने बुढा,
केदार दाई।
दिने बुढा,
दिने बुढा होइन, यसमा सनाई फुक्नु भएको छ। सनाई कति मजाले बजाए जस्तो लाग्यो?
अब त्यो दर्शकहरूले हेरिसक्नु भएको छ, कतिको मजा बजाउँदो रहेछ, कस्तो रहेछ भन्ने कुरा होइन।
त्यो तपाईँ आफैले बजाउन आउँथ्यो कि सिक्नुभयो कि अथवा चिटिङ गरे हो?
त्यो चाहिँ अब अलिअलि बजाउन आउने, ताल मिलाउन नआउने कि मलाई चाहिँ। प्या गरेर आउने, प्या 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 प्या।
सबभन्दा राम्रो त मैले अहिले बजार सुनेको रेडियो एकदम राम्रो बजाउँछ।
दिपा दिदीले एक ठाउँ तपाईँलाई थिच्नु भएको छ, एक ठाउँ तपाईँले दिपा दिदीलाई बोक्नु परेको छ।
हजुर, हजुर।
सजिलो भयो होला है?
सजिलो, एकदमै सजिलो छ।
भोलिपल्ट सुटिङ गर्न सकेन।
अब मेरो फिल्म ठुलो आपत्ति भनेकै त्यही हो, एकदम च्वाक च्वाक नायिका आयो भने दिपक राज गिरीले लिने, अनि मोटी मोटी भएपछि मलाई जिम्मा लगाउने।
बाबु स्लिम हुन कति मान्छे प्रयत्न गर्छ, मैले थिचेर कमसेकम दुब्ला चाहिँ रहेछ।
दुब्लो हुनुको राज यो पनि हुनसक्छ। हाम्रो बुद्धिजीव हुनुहुन्छ, दुईटा सिरिजमा जुन हाइट भनेर चिनिनु भएको छ, यसमा पनि यसको
बुद्धि भएको बुढी नभएको।
यो तिनवटा सिरिजलाई तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ आफै पनि?
मलाई पनि यो सिरिजमा चाहिँ केही कन्टेन्ट अलिक बेस भएको हुनाले पहिलाको चाहिँ कमेडी अलिक ज्यादा नाचेको छ, र त्यो हिसाबमा पनि कन्टेन्ट अलिकति 50-50 हुँदा पनि त्यतिकै रेस्पोन्स राम्रो, हुटिङ क्ल्यापिङ आउँदो रहेछ, खुसी लागेको छ मलाई।
दिपाजी, जस्तो तपाईँहरूको अघिल्लो दुईवटा सिरिजमा कुनै सिरिज अलिअलि कन्ट्रोभर्सी पनि भएको थियो होइन, यो सिरिजले पनि एउटा गहन मुद्दा उठाएको छ।
हजुर हजुर।
यो मुद्दालाई चाहिँ कसरी लेलान् दर्शकहरूले, त्यो खालको वर्गले जुन टार्गेट गर्छ तपाईँहरूले?
मनन गर्नेले मनन गर्नुहुन्छ होइन, अनि त्यसपछि अनि अब यो उठाइला यस्तो राम्रो विषय उठाइदिएछ भन्ने चिन्ता मगन पनि होलान्। त्यस कारणले गर्दाखेरि चाहिँ मनन गर्ने मान्छेको लागि नेपाली चलचित्रमा यस्ता खालका इस्युहरू उठाउनुपर्छ भन्ने खालको दर्शकहरूले आज गोपी कृष्णमा सबै खचाखच दर्शकहरूले के भन्नुभयो भने बाफ्रे क्ल्याप दिनुभयो यसरी उठेर, यस्तो खालको विषय उठाउनुपर्छ। तपाईँहरूले हँसाउने मात्र तपाईँहरूको जिम्मेवारी होइन, देशमा चाहिँ समाज सुधारक र स्कुलको जुन इस्यु उठाउनु भएको छ, एकजना शिक्षकलाई अघि भेटेको म यस्तै भएको थियो, हाम्रो स्कुलमा यस्तै भएको थियो, कसरी तपाईँले जान्नुभयो भन्ने जस्तो एक्साइटमेन्ट दिनुभयो नि, त्योले चाहिँ हामीलाई जित भएको जस्तो फिल भयो।
यसमा अलिकति म के थप्न चाहन्छु भने जुन सम्बन्धित पक्षलाई हामी व्यङ्ग्य बेकाइ हुन्छ त्यहाँ अलिकति अप्ठ्यारो लाग्नु, घोसिनु, दुखिनु अलिक स्वाभाविक हो। तर त्यसलाई चाहिँ हामी कुनै पर्सनसम्म जाँदैनौँ, हामीले चाहिँ सिस्टमको प्रब्लमको कुरा गर्छौँ। पहिला पनि हामीले त्यो एजुकेसनमा अहिले दाजु र बहिनी समेत बिहे गरेर विदेश जाने चलन चलेको छ, त्यो विकृति हो, त्यो नगरौँ भन्ने कुरा उठाएको थियौँ। त्यसमा हामीलाई के आरोप लगाएको थियो भने तैँले हुबहु देखाइनस्, अलिक बढाचढाइ गरिस्। सिनेमा भनेको अलिकता थोरै त्यसलाई अलिकता सिनेमेटिक गर्नुपर्छ। त्यस कारणले गर्दा यसमा त झन् लगभग लगभग सिनेमेटिक धेरै कम छ। यसमा हामीले जुन रिसर्च गरेका थियौँ सिनेमा बनाउनु अगाडि, त्यो रिसर्चमै हामीले के थियौँ सकेसम्म रियालिटीसँगै बस्ने हामी। यसबाट सिनेमेटिक ढ्याङ ढुङ त्यो अलिक कम गरौँ, जे हो त्यो देखाइदिउँ भनेर गरेका छौँ। त्यस कारणले हामीलाई डरभन्दा पनि हामीलाई एउटा
र बुझ्ने दर्शकले एकदमै मनन गर्नुहुन्छ होइन। अब भन्नको लागि त जे पनि बाटो खुल्लै छ, तर पनि मलाई के लागेको छ भने मेरो दर्शकको प्रतिक्रिया हेर्दाखेरि चाहिँ वाह, तिमीहरूले चाहिँ माइन्ड ब्लोइङ यस्तो चलचित्र, जुन चलचित्रको जुन छक्का पन्जाकै सिरिजको एकदम उत्कृष्ट चलचित्र भन्नुभएको छ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ।
शिवहरे दाई त सलमान खान हेडमास्टर बन्नु भएको छ पछि।
होइन, सर्वप्रथम त सरी, यो मास्क खोल्न मिल्दैन र चस्मा नि खोल्न नमिल्ने छ, अलिकति त्यस्तै प्रब्लम छ।
दाइ म मेरो सट्टा रुइदिनु भयो क्या?
होइन, कहाँ किन रुने, यत्रो हौसला भइरहेछ, यत्रो दर्शकहरू आइरहनु भएको छ, गोपीकृष्णमा 5-5वटा हल भरिरहेछ, देशभरि हाउस भरिरहेछ, रुने त ठाउँै छैन।
दाइ सर्च खोल्नु
चान्सै छैन।
अब सर्ट त खोल्न मिल्छ। अब फिल्म चाहिँ एकदमै राम्रो, जे भइरहेको थियो पहिला स्कुलमा र अहिले जे भइरहेछ त्यो कुराहरूलाई एकदमै राम्रोसँग औँल्याइएको छ। त्यसको लागि म हाम्रो राइटर दिपकलाई एकदमै धेरै पुरै छोडौँ, मेकिङ एकदमै सबै जसलाई जहाँ सुट गर्छ त्यही नै क्यारेक्टरहरूलाई चुज गरेर राखिएको छ। यो चाहिँ म भन्छु नेताहरू देखेर नेतादेखि कार्यकर्ताहरूसम्म सबैले हेर्नै पर्छ, अरू दर्शकहरूले मात्रै होइन। फिल्मले एकदम सुरुदेखि अन्तिमसम्म बाँधेर राखेको छ र एकदम छोटो महसुस भएको छ। अब यो फिल्म धेरै राम्रो भएर होला, त्यो भित्र डुब्न सक्ने भएर होला, त्यसले गर्दाखेरि फिल्म चाहिँ अलिकति छोटो महसुस भएको छ, एकदम इन्जोय भएको छ। कमेडीहरू चाहिँ सिचुएसनल छ, योपालि जबरजस्ती राखिएको कमेडी छैन। त्यसले गर्दाखेरि त्यो घटनामा भएको सिचुएसनल कमेडी भएको हुनाले दर्शकहरूले सबैले इन्जोय गर्नुभएको छ। एकजनाबाट पनि नराम्रो भन्ने खबर हामीले पाएनौँ।
हेरिसक्नु भएको कि हेर्न बाँकी? हेरिसक्नुभयो? ए टिकट छैन, छ होला। Thank you, thank you.
यो गाडीहरू बिचमा भएर भएन नि, भिडियो खिच्न गाह्रो पनि त्यो साफ।
गाडीले डिस्टर्ब गरेर माग्नु रिसाइरहेको छ।
जुन तपाईँहरूको आफ्नो त्यो पम्पलेट, त्यो पम्पलेटै लिएर बाँड्ने सिकै हो। त्यो मेरो स्कुलमा सेम त्यही भएको, हजुर विद्यार्थी क्लासमा भित्र पसेर विद्यार्थीलाई त्यस्तै हो, सेम टु सेम नै हो।
छैन नि।
बोल्ने रे, बोल्ने रे।
हो बुद्धि, के भनौँ त?
साथीको पहिला बुद्धि, साथीको पहिला लाइन मार्ने।
साथीको बहिनीलाई लाइन नमारेर साथीको भाइलाई लाइन मार्ने। Thank you very much.
हरायो, बुढेसकालमा स्कुल गएको जुत्ता हरायो।
जुत्ता हरायो।
हजुरको टिचरको त 100% मिलाएको छ, त्यहाँ क्याइ काटकुटी छन्। किन हामी सानो आर्टिस्टको एक्टिङ गर्छौँ नि त, त्यो सडक नाटक, अनि त्यो तपाईँको 100% मिलाएको छ, सही न्याय दिनुभएछ क्या। त्यसरी मलाई गर्व लाग्यो क्या। कुनै पनि ठाउँमा तपाईँको।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम बेस्ट, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो लाग्यो।
Super super best movie ever. खतरा, एकदम राम्रो बाबा।
के मन पर्यो? के मन पर्यो? के मन पर्यो मुभी?
कमेडी।
के मन पर्यो हजुरलाई? कस्तो लाग्यो?
पढाइको बारेमा छ, राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई?
एकदम ठिक लाग्यो, हाँसेर पेटै फुट्यो नि।
साह्रै नौरो हाँस्दा हाँस्दा।
कस्तो लाग्यो हजुरलाई?
दामी छ, दामी। ए राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
साह्रो राम्रो थियो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सुपर छ, दामी छ।
के मन पर्यो?
कलाकार मन पर्यो, एक्टिङ मन पर्यो, फिल्मै मन पर्यो झन् बहुत होइन। थुक्नेले के अरे बाजेलाई किन थुक्ने भनेर झन् मन पर्यो मलाई।
कुन चाहिँ राम्रो? 2 3 मा कुन राम्रो?
त्यो त अब एक हेर्दा एकै राम्रो, दुई हेर्दा दुई राम्रो, अहिलेको सिजनमा तिनै राम्रो झन् अहिले झन्।
कस्तो लाग्यो हजुरलाई?
एकदम हिपहप लाग्यो।
कुन मन पर्यो?
हजुर, तिनै सबैवटा।
तपाईँको बोली यस्तै हो कि बनाएको?
बनाएको।
कस्तो लाग्यो?
सार्थक छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
कस्तो लाग्यो?
राम्रै छ।
बाबुलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो। कस्तो लाग्यो दिदी तपाईँलाई?
राम्रो लाग्यो।
अझै यस्तो स्टोरीहरू चाहिँ अपडेट गर्दै जानुपर्छ क्या नेपाली इन्डस्ट्रीमा। हजुर, राम्रो छ।
एकदमै राम्रो छ। राम्रो छ एकदमै।
भनिदिनुहोस्, कस्तो लाग्यो?
सुपर लाग्यो।
फिल्म कस्तो छ तपाईँलाई?
राम्रो छ एकदम।
कस्तो लाग्यो हजुरलाई?
अब फर्स्ट टाइम होइन यस्तो नेपालमा एजुकेसनको बारेमा यस्तो भनेको नि त होइन। अब यस्तो फिल्म इन्डस्ट्रीले यस्तो गर्नु भनेको झन् राम्रो हो, राम्रो लाग्यो, एकदम राम्रो
लाग्यो। बाबुलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो?
भन्नाले अब काठमाडौँमा त यस्तै छ, अब पछि गाउँतिर यस्तै प्रब्लम छ। अब यो फिल्म हेरेर मान्छेले अब सुधार गर्न सक्छन् है, त्यसै राम्रो लाग्यो।
Thank you.
कस्तो लाग्यो मुभी?
मलाई
हाँसेको हाँसै छ त, हाँसै निस्केको।
एकदम राम्रो छ, राम्रो छ, कमेडी राम्रो।
कस्तो लाग्यो फिल्म भनिदिनु?
राम्रो छ, फिल्म एकदम दामी छ। लास्टमा अलिकति मिलेन, कहाँ के नमिल्या हो। एकदम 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 खतरा, एकदम राम्रो छ मुभी, राम्रो छ, राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
के बबाल लाग्यो भनिदिनुहोस् त। यति धेरै कलाकार तपाईँको फेभरेट कलाकार को? कस्तो लाग्यो बाबु? कस्तो लाग्यो? कस्तो लाग्यो? एकदम राम्रो। कस्तो लाग्यो दिदी? कस्तो लाग्यो?
सबजना त्यही भएर आएको।
के भनेको?
कस्तो लाग्यो?
कलेज जान्थ्यो
राम्रो छ, चारो चाहिँ राम्रो आओस् भन्न चाहन्छु।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एक दुई भन्दा कस्तो लाग्यो?
एक दुई भन्दा तिन एकदम सुपर छ।